लेखनाथ महोत्सव 2071 को विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक हार्दिक स्वागत गर्दै आज पनि हामी उपस्थित भइसकेका छौँ। म हेमराज र क्यामेरामा मलाई साथ दिइरहनु भएको छ विष्णु सुवेदीले। आदरणीय दर्शकवृन्द, लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको लेखनाथ महोत्सव 2071 लेखनाथको भण्डाडिकमा यति बेला जारी छ र यो महोत्सव मङ्सिर 18 गतेबाट सुरु भएर मङ्सिर 29 गतेसम्म जारी रहने हामीलाई आयोजकले जानकारी दिएको छ। दर्शक महानुभावलाई मैले यो जानकारी गराएँ कि पश्चिमाञ्चल कला, संस्कृति, साहित्य, खेलकुदको राजधानी मानिन्छ। विशेषतः यो क्षेत्रमा यस्ता मेला महोत्सवहरू हुने गर्दछन् र यी महोत्सवहरूले राष्ट्रिय तथा स्थानीय स्तरमा अझै हामीले हामीलाई चिनाउनको लागि निकै महत्त्वपूर्ण टेवा पुर्याइरहेको छ। त्यति मात्र कहाँ हो र, स्थानीय स्तरमा उत्पादित वस्तुहरूको बजार प्रवर्धनको लागि मेला महोत्सवहरूले निकै गजबको टेवा पुर्याइरहेका छन्, यसमा दुई मत छैन। विभिन्न जात जाति, भाषा, वर्ग, लिङ्ग, क्षेत्र, समुदाय र संस्कृति मिलेर बनेको हाम्रो देश नेपाल, हामी गर्व गर्छौँ नेपाली हुनुमा। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली र पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान भन्ने मूल नाराका साथ पोखराबाट उदाएको फेवा टेलिभिजनले यो वर्षको तेस्रो महोत्सवको रूपमा आफूले कभरेज गरिरहेको छ, अर्थात् आफ्नो क्यामेरामा कैद गरेर निरन्तर रूपमा हाम्रा दर्शक महानुभावको लागि यी दृश्यहरू र यी गतिविधिहरू छायाङ्कन गरेर प्रस्तुत गरिरहेको छ। कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँ लेखनाथ, साततालको बगैँचा लेखनाथ, लेखनाथको भण्डाडिक यति बेला सङ्गीतमय बनिरहेको छ। स्थानीय स्तरमा उत्पादित वस्तुको बजार प्रवर्धन र कलालाई अझै प्रस्फुटित गर्नको लागि गायनतारा, 16 वर्षभन्दा कम उमेरका भाइ बहिनीहरूको ट्यालेन्ट सो लगायतका अन्य प्रस्तुतिहरू त यहाँ प्रस्तुत हुन्छन् नै। मानव सागर उर्लिएको छ। हुन त दर्शकहरूको यो उपस्थितिले गर्दा पनि महोत्सवहरूको महोत्सव भन्ने गरिन्छ। लेखनाथ महोत्सवलाई वास्तवमै दर्शकहरू मनकारी हुनुहुन्छ र उहाँहरूको उपस्थिति उल्लेख्य रहने गर्दछ लेखनाथ महोत्सवमा। आदरणीय दर्शकवृन्द, आज दिनभरिका गतिविधि हाम्रा क्यामेरा पर्सन महेन्द्र र विष्णु सुवेदीले के कस्ता छायाङ्कन गर्नुभएको छ, हामी अब जस्ताको तस्तै हाम्रा दर्शक महानुभावहरूको लागि प्रस्तुत गर्न चाहन्छौँ।
लेखनाथ महोत्सवले हो लुकेको प्रतिभाको खोजी अभियान चलाएको। आज प्रतिभाको खोजी अभियान विभिन्न टेलिभिजनहरूले पनि प्रसारण गर्ने गर्नुहुन्छ, हामीलाई खुसी लाग्छ। विभिन्न मेला महोत्सवहरूले यस्तै यस्तै नयाँ कार्यक्रमहरू अहिले खोज्नु भएको छ, रोड्नु भएको छ, हामीलाई गर्व लाग्छ। लेखनाथ महोत्सव आभार व्यक्त गर्दछ। यसरी नै स्थानीय प्रतिभाहरूलाई हामीले जोडिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, अहिले भने तपाईँका दिनभरिका यहाँहरूले देख्नुभएका, यहाँहरूले हाँस्नुभएको, यहाँहरूले नाच्नुभएको, यहाँहरूले गाउनुभएको, यहाँहरूले ताली लाउनुभएको, कलाकारहरू स्टेज आउनुभएको, गीत गाउनुभएको सबै सबै गतिविधिहरू तपाईँको टेलिभिजन, हाम्रो टेलिभिजन, राम्रो टेलिभिजनका रूपमा रहनुभएको छ। पोखरामा अहिले कालमा रहेको छ। हामी हार्दिक शुभकामना दिन चाहन्छौँ, सफलताको शुभकामना। पश्चिमाञ्चलको पहिचान, समाज रूपान्तरणमा हाम्रो अभियान, यो नाराका साथ उदाएको छ फेवा टेलिभिजन। मेलाका मुख्य मुख्य झलकहरू बेलुका 9 बजेबाट फेवा टेलिभिजनले प्रसारण गर्ने गर्छ। हार्दिक हार्दिक साधुवाद छ। 9 बजेबाट भन्दा अगाडि 10 बजेसम्म भनेर 10 बजेभन्दा धेरै पछाडिसम्म हामीलाई यहाँहरूले बोनस दिनुभएको छ फेवा टेलिभिजन। र यसका स्टेजन म्यानेजर हुनुहुन्छ हेमराज अधिकारी र यसै गरी क्यामेराम्यानमा रहनुभएको छ महेन्द्र पराजुलीलाई विशेष विशेष धन्यवाद छ।
लेखनाथ महोत्सव 2071 लेखनाथको भण्डाडी कला, सङ्गीत, साहित्य, खेलकुद र पर्यटनको राजधानी पश्चिमाञ्चल। हामी कस्केली हुनुमा खुसी व्यक्त गर्छौँ र लेखनाथवासी हुनुमा खुसी व्यक्त गर्छौँ। यति बेला लेखनाथको भण्डाडी सङ्गीतमय र स्थलमय बनिरहेको छ। हामीलाई आयोजकले दिएको जानकारी अनुसार 320वटा भन्दा बढी स्थल रहेको जानकारी दिएको छ। लेखनाथ उद्योग वाणिज्य सङ्घ यहाँहरूको हार्दिक स्वागत गर्न चाहन्छ, धन्यवाद गर्न चाहन्छ, धन्यवाद भन्छ र यहाँहरूको उपस्थितिलाई स्वागत गर्न चाहन्छ भनेर लेखिएको छ भने कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँ भएको हुनाले लेखनाथ पौडेलको तस्बिरलाई राखिएको छ र यो स्थल निकै झक्की झकाउ ढङ्गबाट सजावट गरिएको छ, बेहुली जस्तै सिँगारिएको छ। यहाँको स्थल हामीले दर्शक महानुभावहरूको लागि यो विशेष कार्यक्रममा प्रस्तुत गरिरहेका छौँ।
कति राम्रो ढाकाको टोपी लाउनु भएको छ, कति राम्रो ढाकाको टोपी लाउनु भएको छ। धेरै मिठा मिठा गीत यिनै मिलन लामाले गाउनु भएको छ। एकचोटि उहाँले नमस्कार गर्दा दर्शकले ताली लाउनु भएको छ। अहिले भने मिलन लामा तपाईँका लागि स्टेज आउनु भएको छ।
खोइ त सबैजना आउनुभयो। कट्स मात्रै समाइदिनु ल। हो धेरै भएको थियो म यता नाको, म लेखनाथ नाको, हजुरसँग भेट हुनै नपाएको, हातमा कलम छ। ओ लेखनाथका इष्ट र मित्रलाई यो मिलनको छड्के सलाम छ। नमस्ते हजुर। हाम्रो चितवनतिर त नमस्ते भन्दा नमस्ते फर्काउँछ भ। नमस्ते। शून्य नखाइकन आउनुभएको हो र हजुर। नमस्ते। ओहो बम बम शिव भोला दर्शन दिँदा के होला, ए बम बम शिव भोला दर्शन दिँदा के होला, बम बम शिव भोला दर्शन दिँदा के होला। हरे मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्षाय मङ्गलाय तनो हरे। हेर्नुहोस् त भोटेको चल्लाले यो पुराण भन्दाखेरि परोपकार्य पुण्याय पापाय परपीडनम भनिन्छ होइन। मेरो मन दुख्यो भने तपाईँहरूलाई पाप लाग्छ। आज मैले पनि तपाईँहरूको मन दुखाउनु हुँदैन धर्मशास्त्र अनुसार। त्यसैले मैले जति सक्दो तपाईँलाई रमाइलो गरिदिने हो आज। त्यसैले भनिन्छ लोकदोहोरीमा, लसमा लस मसैलै पिस्नु लोहोरी भए पो एकोहोरो माया मै कति लाउनु दोहोरी भए पो होइन हजुर? त्यसैले मैले घुमाएर काम समात्न खोजेको भनेको अर्थ म गाउँछु, हजुरहरू यसो यसो नाचिदिनु होला, ननाच्ने ताली बजाइदिनु होला भन्न खोजेको क्या? आकाशै बाँधौँ पातालै बाँधौँ भूत प्रेत मरी मसानै बाँधौँ बाँधौँ चारै चौरासै बाँधौँ कुकुरै बाँधौँ मसानै बाँधौँ राति राति हिँड्ने पचभैया बाँधौँ। यो महोत्सवको पनि महोत्सव भन्ने लेखनाथ महोत्सवमा आउने इष्टमित्र दर्शकलाई यतैतिर राखौँ। हुन्छ, अब हुन्छ भनिसक्नु भएको छ। लामाले मन्त्रले बाँधिसक्यो। अब मैले तपाईँहरूलाई उठेर अब गयो हुन्छ नभन्नुन्जेलसम्म उठेर जानेलाई घर नपुग्दै पखाला लाग्छ। हेर्नुहोस्, ओ हो हो यानी हो, पर रूपाको डाँडा यतातिर भरत पोखरी, यतातिर पोखरा, उतातिर मेरो चितवन, तपाईँको चितवन, हाम्रो चितवन छ। सारा अब मैले खोलेँ, यतातिर तिनजना, यतातिर एकजना। नमस्कार हजुर। महिलालाई एउटा उपस्थिति मात्रै गराउने कमसेकम तिनजना राखिदिनु पर्ने हो नि त। ओ निर्मल दाई नमस्कार। सिमपानी सिमलाई सिमपानी सिमलाई चिसो पानी मलाई तातो पानी तिमीलाई। पहिलाका बुढाहरूले दाएर देखेँ यहाँ चाहिँ गाता भिरेको एकजना गुरुङ काकालाई देखेर यो गीत आयो क्या। हे भन भन मायाले पनि पञ्चै खाल जम्छ के तै पनि, ए भन भन मायाले पनि पञ्चै खाल जम्छ के तै पनि, हो नि साँच्चै मायाले पनि पञ्चै खाल जम्छ के तै पनि, हो नि साँच्चै मायाले पनि पञ्चै खाल जम्छ के तै पनि।
कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँ साततालको बगैँचा लेखनाथ र कवि शिरोमणि लेखनाथ पौडेलको यो जन्मगाउँ लेखनाथ उद्योग वाणिज्य सङ्घको यो सभा हल यति बेला कवि शिरोमणि लेखनाथ पौडेलको सम्झनामा कविता गोष्ठी र कविता प्रतियोगिता आयोजना गरेको छ। लेखनाथ महोत्सव 2071 को विशेष कार्यक्रम हामीले तपाईँ समक्ष प्रस्तुत गरिरहेका छौँ। बस्ती छोएर सृजनशील मनहरूको शब्दयात्रा, शब्द सर्जक अनि सृजनाको त्रिवेणी यो कविता प्रतियोगितामा हुँदैछ। कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँ र साहित्यको पर्यटकीय स्थल विकासको लागि लेखनाथले निकै पहल गरिरहेको छ। लेखनाथ पौडेल जन्मेको गाउँ अर्चलेलाई साहित्यिक पर्यटन क्षेत्रको विकासको निम्ति जुन खालको टेवा पुर्याउन खोजिराखिएको छ, जुन तरिकाले यसको आवाज बुलन्द गरिँदैछ, पक्कै साहित्य प्रेमीहरूको लागि एउटा खुसीको कुरा र साहित्य प्रेमी मनहरूको लागि एउटा सुखद खबर बन्न सक्छ। र हामीले यो विशेष कार्यक्रममा यहाँ प्रस्तुत भएका कविताहरूलाई प्रस्तुत गर्ने जमर्को सँगसँगै उपस्थित भइसकेका छौँ। शब्दमा भएका ती शक्तिहरूलाई सञ्चयन गर्न जसले सक्छ ती सृजनाहरू जीवन्त रहन्छन्। भनिन्छ रवि नपुगेको ठाउँमा कवि पुग्ने गर्छ, त्यो पनि सृजनाको माध्यमबाट। सायद त्यही भएर पनि होला कवि शिरोमणि लेखनाथ पौडेलको सम्झनामा लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको लेखनाथ महोत्सव 2071मा खुला कविता प्रतियोगिता पनि राखेको। साधुवाद छ ती मनहरूलाई जसले लेखनाथ पौडेल, कवि शिरोमणि लेखनाथ पौडेललाई सम्झिनु भएको छ र उहाँले देखाउनु भएको त्यो बाटोतर्फ ती पाइलाहरूलाई लम्किन प्रेरित गर्नुभएको छ।
सर्वप्रथम उहाँले पूर्व स्मृति, उहाँको देहावसान हुने वर्षमै लेखेको कविता अर्चलेलाई सम्झँदै त्यसको एक पङ्क्ति मात्र यहाँ सुनाउने अनुमति चाहन्छु। चर्को चक्र घुम्यो समयको टाढा पर्यो अर्चले, प्यारा साथी पनि क्रमैसित सबै संसारदेखि चले। देख्दा यो सब तारतम्य विधिको धर्कन्छ छाती सब, देख्दा यो सब तारतम्य विधिको धर्कन्छ छाती सब। त्यो जन्मस्थलमा कठैमा कसरी कहिले पुगौँला अब, त्यो जन्मस्थलमा कठैमा कसरी कहिले पुगौँला अब। उहाँले देहावसान हुने वर्षमै लेखेको कविता। वास्तवमा त्यसपछि उहाँ यो जन्मस्थलमा आउन सक्नु भएन। त्यस्तै हामीले विद्यार्थी अवस्था हुँदाखेरि पढेको कविता अहिले पनि कोर्स बुकमा रहेको छ। अत्यन्तै सान्दर्भिक कविता सत्य सन्देश, जुन 21 अक्षरको रहेको छ। यो कविता सत्य सन्देशबाट। मत्ता हात्ती हलुङ्गो वितत जलधिगो व्हेल माछो हलुङ्गो जङ्गी बेडा हलुङ्गो विकट कटकटे रेलगाडी हलुङ्गो शैल श्रेणी हलुङ्गो पृथुतम पृथ्वी गोल सारा हलुङ्गो यो ब्रह्माण्डै हलुङ्गो जब सब मनको तिर्सना लाग्छ टुङ्गो। थोत्रो पाटी उज्यालो मलिन तृणकुटी कन्दरा झन् उज्यालो भिक्षा भारी उज्यालो अझ धन वनको साग सिस्नु उज्यालो। फ्याङ्लो गुन्द्री उज्यालो वरपर घुम्दा जीर्ण कन्था उज्यालो तृष्णाको तुच्छ जालो मन बिचन भए जो मिल्यो सो उज्यालो। तृष्णाको तुच्छ जालो मन बिचन भए जो मिल्यो सो उज्यालो।
उद्घाटन गरिदिनु हुनको लागि आजको कार्यक्रमका प्रमुख आमन्त्रित कविवर तेजनाथ घिमिरेज्यूलाई अनुरोध गर्दछु।
दर्शकवृन्द, खुल्ला कविता प्रतियोगिता 2071 को उद्घाटन वरिष्ठ साहित्यकार तेजनाथ घिमिरेद्वारा उद्घाटन हुँदैछ। कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँ कास्कीको लेखनाथ, यति बेला हामीले उहाँलाई स्मृतिमा ल्याइरहेका छौँ र उहाँको सम्झना स्वरूप कविता प्रतियोगिता कार्यक्रम लेखनाथ उद्योग वाणिज्य सङ्घले यही महोत्सवको माहौल पारेर, सन्दर्भ पारेर वर्षौनी गर्दै आइरहेको छ।
आऊ तिमी चाँडै आऊ, आऊ तिमी चाँडै आऊ। कातरहरू युगान्तकारी परिवर्तन गर्नबाट डराउँछन्। अग्रगामी परिवर्तित सोचका साथ आऊ। टुटेर होइन जुटेर, टुटेर होइन जुटेर परिवर्तन सार्थक हुन्छ भन्ने सन्देश बोकेर आऊ। झुपडीका बस्ती, झुपडीका बस्ती, भोका नाङ्गाका आत्मा तिमीलाई पाउनुमा पछुताउनु पर्ने छैन। गरिबी र अभावले पिछडिएको बस्तीमा, गरिब र अभावले पिछडिएको बस्तीमा निशुल्क स्वास्थ्य र शिक्षा बनेर आऊ। फेरि डर छ, फेरि डर छ कतै तिमी काठमाडौँमा मात्र भेटिन्छौ कि रुकुम रोल्पा कर्णालीको मुहार फेर्ने गरी आऊ। रुकुम रोल्पा कर्णालीको मुहार फेर्ने गरी आऊ। स्वागत गर्नेछ तिमीलाई, स्वागत गर्नेछ तिमीलाई हिमाल पहाड तराईले। सीमामा ढलेका पिल्लरहरू तिमीलाई पर्खी बसेका छन्। सीमामा ढलेका पिल्लरहरू तिमीलाई पर्खी बसेका छन्। स्वार्थ पुरा गर्ने छिमेकीको फलामे चिउरा बनेर आऊ। स्वार्थ पुरा गर्ने छिमेकीको फलामे चिउरा बनेर आऊ। हरेक बिहानीसँगै, हरेक बिहानीसँगै अखबारहरूमा तिमीलाई निहालिरहेका करोडौँ नेपालीहरू दक्षिणदेखि आउने, दक्षिणदेखि आउने बेमौसमी सुनामी छिर्न लागेको देखेर तर्सिँदैछन्। तिम्रो अभावमा यहाँ सगरमाथा हाँस्न सकेका छैन, डाँफे मुनाल नाच्न सकेका छैन, सुस्ता रोइरहेको छ। लुम्बिनीलाई अरू कसैले काखी च्याप्न खोज्दैछ। त्यसैले नेपाल र नेपालीको अस्तित्व सहितको पहिचान बनेर आऊ।
चन्द्रप्रकाश सुवेदीज्यूको दाजुले भनेथे पोखरा यस्तो छ रे बोलको रचना वाचन गर्नको लागि म मञ्चमा आमन्त्रण गर्दछु।
रूपा फेवा बेगै सरी बहुत छन् रे सरहरू, चढेरै डुङ्गामा वर पर घुम्छन् जनहरू। हुने मेलै लागे सरह पोखरामा दिन दिनै, त्यहाँ घुम्छन् रे पर्यटकहरू फर्की छिन छिनै। थलै भेटे लाग्थ्यो त्यस क्षण कि आए सुरपुर। उडेको चङ्गा झैँ तन मन भए त्यो फुर फुर। जहाजै घुनुनु सडकतिर गाडी सरर, चिसो मिठो हावा महफिल बएको हरर।
अब रचना वाचनको लागि म इन्द्र राणा प्रतीकज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
इन्द्रेणी रङमा सजिएर जब नाचिन् घाम पानीमा प्रकृति, प्रकृति लयालु भएर अङ्कुरित हुन्छ। प्रकृतिको लयबद्धताले मन छुन्छ, क्रमबद्धताले मन छुन्छ। कसलाई मन पर्दैन प्रकृतिको लयबद्धता, कसलाई मन पर्दैन प्रकृतिको क्रमबद्धता। क्रमबद्धता अनुकूल, लयबद्धता अनुकूल फुलको आफ्नै किसिमको आयाम हुन्छ, फुलको आफ्नै किसिमको आयाम हुन्छ, जराको आफ्नै किसिमको आयाम हुन्छ। जीवनको मूल स्रोत बिउमा हुन्छ भन्ने जानेर पनि अर्थहीन गल्लीको बाटो भएर जीवनको सडकमा दुःखको एउटा लामो कथा बोकेर म निद्रा हिँडिरहेछु, मूर्छा हिँडिरहेछु। पात जरा हुनै सक्दैन, पात जरा हुनै सक्दैन, जरा पात हुनै सक्दैन। बिरुवा बेहोस भएर लड्नु हुँदैन, कोपिला फुल नबनी मर्नु हुँदैन। फुलको प्राण फुलमा होइन जरामा हुन्छ, फुलको प्राण फुलमा होइन जरामा हुन्छ। जो देखिँदैन आफ्नै केन्द्रमा हुन्छ, माटोभित्र हुन्छ। फुल फुल्नुपर्छ, फुल सुगन्धित हुनुपर्छ, फुल फुल्नुपर्छ, फुल सुगन्धित हुनुपर्छ। हृदयमा जीवनको फुल किन फुल्दैन अचेल, हृदयमा जीवनको फल किन झुल्दैन अचेल। जीवनको नाममा भित्ताभरि कागजको फुल टाँसेर, जीवनको नाममा भित्ताभरि कागजको फुल टाँसेर म चरैबती चरैबती हिँड्न सक्दिनँ। तालचाविहीन अदृश्य ढोकाहरू, तालचाविहीन अदृश्य ढोकाहरू आफै उघ्रिन्छन्, आफै बन्द हुन्छन्। तिलस्मी ढोकाहरूको आफ्नै ताल र छन्द हुन्छन्। म हेरिरहेछु नग्न सत्यलाई विचारिरहेछु, म हेरिरहेछु नग्न सत्यलाई विचारिरहेछु। विचारको सीमा विचार हो, विचारिरहेछु। कुम्भकर्णी मनहरू मात्र सुतिरहन चाहन्छन्।
उहाँ अर्मला कास्कीबाट आउनुभएको छ र यसपछि तयारी अवस्थामा रहिदिनु हुनको लागि म कवि धर्मराज पौडेलज्यूलाई जानकारी गराउँछु।
गर्जियो त्यो कालो मेघ गगनमा, थर्कियो जोडसित, हुरीसँगै पानी झरिहाल्यो लौ न अनिष्ट हुन्छ कि त। खरको झुप्रो एक पाखे आमाको कसरी थाम्ला झरी, चिन्ता छ एउटै घरभित्रै हुँदानी ओ भानो बस्ने कसरी। चुहिन थाल्यो नि पानी मझेरीमा उस्तै घरमा सारा, आमाको मन छ अघोर पीडामा देख्छ को अश्रुधारा।
कवि धर्मराज पौडेल अल्पायुज्यूलाई आमन्त्रण गर्दछु। उहाँ दलाल शीर्षकको रचना वाचन गर्नुहुँदैछ।
क्यारी खाए दलालले देशलाई पर्छ फाल्न केलाई यसलाई। सफा फटिक राम्रो थियो हाम्रो देश पहिला, सफा फटिक राम्रो थियो हाम्रो देश पहिला। क्यारी खायो दलालले पार्यो खैला बैला। लेन then हुन्थ्यो पहिला पनि विश्वासको भरमा। साटा साटा ऐँचो पैँचो थियो, साटा साटा ऐँचो पैँचो जो चाहिन्थ्यो घरमा। क्यारी खाए दलालले देशलाई पर्छ फाल्न केलाई यसलाई। जताततै अहिले हेर मानिस भए कस्ता, जताततै अहिले हेर मानिस भए कस्ता।
कमाउनकै भरमा डुल्छन् पैसा भए सस्ता। एउटा मान्छे बेच्नु, एउटा भाले बेच्नु पर्दा लाउन पर्ने दलाल, एउटा भाले बेच्नु पर्दा लाउन पर्ने दलाल, दलालकै देश बन्यो पारे यहाँ बेलाल। दलालकै देश बन्यो पारे यहाँ बेहाल। क्यारी खायो दलालले देशलाई पर्छ फाल्न केलाई यसलाई।
रचना वाचन गर्नको लागि बसन्तराज चालिसेज्यूलाई म आमन्त्रण गर्दछु। उहाँ पोखराबाट आउनुभएको छ।
लाग्छ यही नेपाल धरती माटो र पानी पनि, यो स्वर्गै सरी छ नछाडु कहिल्यै बस्छु म दासै बनी। पहाड पर्वत छन् सुन्दर अति खोला र नालाहरू, हेर्दा हुन्छु सधैँ तराईतिर पो धानका ती बालाहरू। लाखौँ औषधि पो लिएर बसेका धन्वन्तरी छन् जहाँ, गर्छु यही देशमा म औषधि मुलो इच्छा भयो मनमा। बक्सिन काली दिदी लुसुक्क गर्दै व्रतैली मौनको, रुँदै बक्सिन सेती दिदी खोज्दै यिनलाई रोक्ने कौन हो। सिरैबाट बगे यी गण्डकीहरू तराईमा पाइला, माटो जीवन हो दुवै नयनै काली नदीका शिला। पितृद्वार थलो, पितृद्वार थलो देवघाट हुन गो छ स्वर्गद्वारी जहाँ। पितृद्वार थलो देवघाट हुन गो छ स्वर्गद्वारी जहाँ। विश्व भ्रमण नै गरे पनि आखिर जल नै म पाऊँ यहाँ। विश्व भ्रमण नै गरे पनि आखिर जल नै म पाऊँ यहाँ।
शर्मिला गौतमज्यूलाई आमन्त्रण गर्दछु।
जीवनका भिरालाहरूमा ट्र्याक्टरको जोताई, परिवर्तन विकासको जबरजस्ती, खुम्चेको अनुहारमा अडिएको छ कालो चस्मा, गाउँले भन्दा पनि पीडित उनीहरूकै कुर्कुच्चा जस्तै धाजा फाटेका छन् प्रत्येक कान्लाहरू, भित्रभित्रै छिया परेको वन जस्तै छन् प्रत्येकका मनहरू। गाउँ ट्र्याक्टर लगाउँछ जीवनका भिरालाहरूमा। केही जोर कुरेका आँखाहरू दियो बनेर मैनसरी पग्लेका छन्। श्रीमानको काख र छोराको स्नेह फलेका रुखका हाँगाहरूले कुरेका छन् भोका पेटहरू। केही गाउँमा बचे खुचेका छन् केही जीवनको म्याराथुनमा छुटेका धावक जस्ता हजुरबाहरू। केही छन् म्याराथुनमा सुरु नै नगरेका नातिहरू रोगको लौरी टेकेर आशाको चस्मा लगाउँछन् धेरैजना। गाउँ ट्र्याक्टर लगाउँछ जीवनका भिरालाहरूमा। गाउँकै बाटो भएर जान्छ हरेक दिन रेगिस्तान जाने चिलगाडी। बा निधारमा हात लगाएर, बा निधारमा हात लगाएर हेर्छन् आकाशमा आफ्नै सपना। बालाई एउटा मात्र पिर छ, आज सपनाको उडान भएको चिलगाडी भोलि विकृतिको शिकार भएर त फर्किँदैन। छोराले पठाएको छु भन्छ इमेल। इमेल देख्दैनन्, मात्र देख्छन् छोरा। बा समाचार हेरेर थाहा पाउँछन्। छिमेकी आएर रङ्गीन भोरे आफ्नै गाउँ, त्यही गाउँ ट्र्याक्टर लगाउँछ जीवनका भिरालाहरूमा। गाउँमा छुटेको एउटा कालो छाया जो प्रत्येक दिन पछ्याउँछ, पर सरेकी छाउपडी बहिनीलाई कालो छायाले देखाउँछ, देखाउँछ, कालो छायाले देखाउँछ अङ्ग्रेजीको खोक्रो आदर्श। त्यहाँ उज्यालो नभएको धेरै भयो, छाया नै छायाको बिगबिगी छ। त्यहाँ उज्यालो नभएको धेरै भयो, छाया नै छायाको बिगबिगी छ। तर आशा छ आउँछ, तर आशा छ आउँछ अब गाउँमा छिट्टै क्रान्तिको उज्यालो। चिलगाडीबाटै फर्किन्छन् सपना, गाउँले महसुस गर्नेछ आफ्नै धरातल र छाड्नेछ ट्र्याक्टरले जोत्न जीवनका भिरालाहरूमा। हस्त धन्यवाद।
सप्त गुणकै निशानी हो कि त यो गुरु बेदी मैखानी, सप्त गुणकै निशानी हो कि त यो गुदे रूपा बेगनास दिपाङ मैदी खास्टे न्युरेनी। यसैले चिनिएको छ लेखनाथ बनेर भाग्यमानी। यसै भूमिले नै जन्मायो लेखनाथ कवि शिरोमणि। यही जन्मे आत्मानन्द सरस्वती बने राष्ट्रकै मणि। गर्ग ऋषिको तपस्या भूमि गगनगौडा लेखनाथ, पाँच पाण्डवको इतिहास भूमि पचभैया छ साथ। ओम शान्ति बुद्ध मार्गी राधे राधे हिन्दू इसाई साथ, जय गुरुदेव मुस्लिम आदिको पुष्पमाला यो लेखनाथ। सबै जाति धर्म वर्गको साझा बगैँचा यो लेखनाथ, चम्कने छ विश्वमै लेखनाथ। सातै ताल साथ साथ नाथहरूको सम्पन्न भूमि भई चिनिनेछ लेखनाथ। गर्ग ऋषिको तपस्या भूमिमा नबनुन् कोही अनाथ।
बिर्खेले चाहेको नेपाल बोलको रचना वाचन गर्नको लागि कवि विक्रम परियारज्यूलाई आमन्त्रण गर्दछु। उहाँ स्याङ्जाबाट यहाँ उपस्थित हुनुभएको छ।
सन्चो छैन भने जडीबुटी घोटी खानु, एक दुई मात्र हैन साथी तीन चारै चोटि खानु। बेगनासका माछा मिठा माहुरा भोटी खानु, लेखनाथको शुद्ध मह कोदाको रोटी खानु। लेखनाथको शुद्ध मह कोदाको रोटी खानु। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। बुद्ध भूमि नेपालमा शान्ति छाओस् सधैँ, संविधान राम्रो बनोस् विकास होस् अझै। चुहुन रस फल पाकी मौरी चुस्नु स्वाद, हामी मरिगए पनि देशकै होस् याद। सगरमाथा हाँसिरहोस् हेर्दै जुन तारा, सन्तोषले सास फेरुन् यी नेपाली सारा। गरेपछि खेतीपाती डोलिएर धरा, अजम्बरी बनिरहोस् धरती हराभरा। लाली गुराँस फुल्दाखेरि डाँफे गाओस् गीत, ख्याली ताला ठाडो अनि झ्याउरे भाकासित। नाचुन दाई नाचुन भाउजू मानुन हर्षरङ्ग, ढाका टोपी दौरा सुरुवाल गुन्यो चोलीसँग। ऐतिहासिक मठ मन्दिर चैत्य गुम्बा बिहार, चाडपर्व बडा दसैँ छठ ईद तिहार। छनक देओस् पहिरनले पुग्छ जता जता, कला अनि संस्कृतिमा हाम्रै मौलिकता।
लेखनाथ महोत्सव 2071 को विशेष कार्यक्रम हामीले हाम्रा सम्पूर्ण दर्शक महानुभावलाई देखाइरहेका छौँ। पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान भन्ने मूल नाराका साथ पोखराबाट उदाएको फेवा टेलिभिजनले निरन्तर रूपमा लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको लेखनाथ महोत्सवलाई फलोअप गरिरहेको छ र दिनभरिका गतिविधि तपाईँ समक्ष प्रस्तुत गरिरहेको छ। कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँ साततालको बगैँचा लेखनाथ सङ्गीतमय बनिरहेको छ। भण्डारीको खेल मैदान त झन् कुरै नगरौँ, आज लेखनाथवासी र सम्पूर्ण कस्केलीहरूको माया पाएको महोत्सवको पनि महोत्सव लेखनाथ महोत्सव निकै सफल हुने गर्दछ। लेखनाथ उद्योग वाणिज्य सङ्घ यस अर्थले खुसी छ कि सम्पूर्ण लेखनाथवासी र कस्केलीले साथ दिनुभएको छ र तनहुँ र आसपासका जिल्लाबाट पनि उल्लेखित दर्शकहरूको उपस्थिति हामीले देख्न सकिन्छ लेखनाथ महोत्सवमा। आदरणीय दर्शकवृन्द, तपाईँलाई हामी देखाइरहेका छौँ लेखनाथ महोत्सव 2071 को यो मुख्य मुख्य झलक र यो झलक हामीले हाम्रा दर्शकहरूको लागि निरन्तर रूपमा प्रस्तुत गरिरहेका छौँ। र तपाईँले अगाडिपट्टि देखिरहनु भएको छ बाल उद्यान, जहाँ चाहिँ पिङको मजा पनि लिइरहनु भएको छ। आउने आगन्तुक दर्शक महानुभावले भने 320 वटा भन्दा बढी स्टल रहेको हामीलाई आयोजकले जानकारी दिएको छ। र समग्र लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको लेखनाथ महोत्सव 2071 स्थान लेखनाथको भण्डारी खेल मैदान खचाखच भरिएको छ दर्शक महानुभावहरूले। र आज बिदाको दिन शनिबार पनि हो, उल्लेखित दर्शकहरूको उपस्थिति साथसाथमा स्थानीय तथा राष्ट्रिय कलाकारको कला प्रस्तुति अनि हास्य प्रहसन र मनकारी लेखनाथवासी र आसपासका क्षेत्रका दर्शक महानुभावको उपस्थिति सायद यही भएर होला लेखनाथ उद्योग वाणिज्य सङ्घ हरेक वर्ष सफल हुने गर्दछ यो महोत्सव आयोजना गर्दा।
हे सालको पात सरङ्ग माया नभए मन त भरङ्ग, सालको पात सरङ्ग माया नभए मन त भरङ्ग, सालको पात सरङ्ग माया नभए मन त भरङ्ग, पानीमा छपकै जाल जाल काट्यो कतले माछैले, पानीमा छपकै जाल जाल काट्यो कतले माछैले, जाल काट्यो कतले माछैले। गीतहरू जति पुरानो उति राम्रा छन्, हेर्नुहोस्। हेर्नेले यसो ताली बजाउनु पर्छ है। हे झम्के फुले नाकैमा बुलाकी, यसपालि त घरबारै होला कि, झम्के फुले नाकैमा बुलाकी, यसपालि त घरबारै होला कि, झम्के फुले नाकैमा बुलाकी, यसपालि त घरबारै होला कि, यसपालि त घरबारै होला कि। यो मङ्सिरमा आजै धेरै लगन छ, नहुनेको पनि लगन होस् बरा। अब स्वर्गीय दाई राम थापाले गाउनुभएको गीत गाउँछु है, मिल्छ भने तपाईँहरू सबैले मलाई साथ दिनुहोस्। हे लेकाली हो चोयाको डोको, सानो माया हो लगाउने छ धोको, बैसैमा मर्छु पो क्यारे भन सोल्टी, बरोबर नढाँटी। लेकाली हो चोयाको डोको, सानो माया हो लगाउने छ धोको, बैसैमा मर्छु पो क्यारे भन सोल्टी, बरोबर नढाँटी, ए भन सोल्टी, बरोबर नढाँटी हो।
विज्ञान र प्रविधिले मान्छेलाई यति धेरै नजिक बनाएको छ कि संसारका जुनसुकै कुनामा भए पनि मान्छे विज्ञान र प्रविधिको त्यो प्रयोगले ऊ नजिक हुन सक्छ। अर्थात् विज्ञानले साँघुरो बनाएको छ विश्वलाई। हामी यो आइटीको स्थलमा छौँ। लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको लेखनाथ महोत्सव 2071 को यो विशेष कार्यक्रम छायाङ्कन गरिरहँदा हामी आइटीको स्थल भएको क्षेत्रमा प्रवेश गरेका छौँ र यहाँ चाहिँ धेरै कुराहरू छन्, धेरै वस्तुहरू छन् र धेरै टेक्नोलोजीहरू छ, सोलर लगायतका आइटीका अन्य सामग्रीहरू भएको हामीलाई जानकारी मिलेको छ। र मसँग यति बेला एकजना दर्शक कुराकानी गर्दै हुनुहुन्छ, एकजना व्यक्तित्व कुराकानी गर्दै हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्छु। नमस्ते।
नमस्कार।
यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
यो आइटीको स्थल र अन्य अरू के के छ यहाँ?
यहाँ स्पेसल त अब IT भनिसकेपछि सामान्य कम्प्युटरका आइटमहरू लगायत सोलर, पानी तताउने, बत्ती बाल्ने सोलरहरू लगायत अरू IT सम्बन्धी विभिन्न जानकारीहरू, कम्प्युटरका स्टलहरू सबै यहीँ, यो सम्पूर्ण महोत्सवको सम्पूर्ण स्टलहरू यहीँ रहेका छन् अहिले चाहिँ।
जस्तो अहिले हाम्रो देशलाई लोड सेडिङले गाँजिरहेको सन्दर्भमा सोलर एउटा वैकल्पिक स्रोतको रूपमा निकै राम्रो तरिकाले बजारमा आइरहेको छ र यहाँ लेखनाथमा आउनुभएका सम्पूर्ण दर्शक महानुभावले यहाँको स्टलमा आएर कतिको प्रतिक्रिया लिइरहनु भएको छ, कस्तो खालको फिडब्याक दिइरहनु भएको छ?
हामी भन्छौँ जलस्रोतको धनी देश, तर पनि हामी लोड सेडिङको ठुलो मारमा परिरहेका छौँ र यो लोड सेडिङ घटाउने एउटा सर्वोत्कृष्ट उपाय भनेको अहिले सोलरलाई चाहिँ जुन अगाडि ल्याइएको छ र मेरो पनि सोलरको स्टल छ यहाँ र अहिले यहाँ जतिपय आउनुभएको छ, टाढा टाढा गाउँ गाउँदेखि आउनुभएको छ यहाँ दर्शकहरू, उहाँहरू चाहिँ आउनुभएको छ। कतिपयलाई सोलरको बारेमा पूर्ण जानकारी छ र उहाँहरू सोलर राख्नको लागि आउनुभएको छ भने कतिपयलाई चाहिँ सोलरको बारेमा चाहिँ नाम मात्रै सुनेर यो के हो भनेर बुझ्न आउनुभएको छ। यो स्टलले गर्दाखेरि यहाँ हामीले जसरी स्टल राखेका छौँ, यसले गर्दाखेरि जति जनमानसहरू हुनुहुन्छ उहाँहरूलाई सोलरको बारेमा चाहिँ राम्रोसँग भरिपूर्ण नलेज चाहिँ उहाँहरूले प्राप्त गर्नुभएको छ र हामी पनि उहाँहरूलाई सक्दो चाहिँ रूपमा चाहिँ यो सोलरको बारेमा चाहिँ जानकारी गराउन चाहिरहेका छौँ र गराइरहेका छौँ पनि।
अन्त्यमा फेवा टेलिभिजनको विशेष कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई सन्तोषजी के भन्न चाहनुहुन्छ, संक्षिप्त छोटो मिठो?
आउनुहोस्, लेखनाथ महोत्सवमा आउनुहोस् र यो हाम्रो चाहिँ यो डोमभित्र रहेको यो आइटीमा पनि छिर्नुहोस्। यहाँ सूर्योदय सोलर भनेर राखेको छौँ हामीहरूले, एउटा हामी कम्पनी हो। सोलर किन्नुहोस्, एउटा लोड सेडिङको मारमा हुनुहुन्छ तपाईँहरू, त्यसबाट मुक्त हुनुहोस् र तपाईँहरूलाई चाहिने सम्पूर्ण सामग्रीहरू एकै ठाउँमा पाउनुहुन्छ तपाईँहरूले। विभिन्न क्वालिटीदेखि लिएर विभिन्न चाहिँ क्वान्टिटी प्राइसदेखि लिएर सबै कुरामा यहाँ हामीहरूले चाहिँ तपाईँहरूलाई जति सक्दो सस्तो बनाउन खोजेका छौँ र राम्रो सामान हामी प्रदान गर्नेछौँ। त्यसका लागि आउनुहोस् हाम्रो स्टलमा र तपाईँ हामी मिलेर यो लोड सेडिङलाई केही हदसम्म भए पनि कम गर्न सहयोग पुग्छ भन्ने चाहिँ म सम्पूर्ण दर्शकहरूमा चाहिँ आशा र भरोसा र तपाईँहरूलाई फेरि स्वागत गर्न चाहन्छु।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद तपाईँलाई पनि र यसरी यस हाम्रो सूर्योदयको बारेमा पनि केही जानकारी राख्न दिनुभएकोमा फेवा टेलिभिजन लगायत तपाईँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हे माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। आइ हो हे चितौनको मिलन लामा लेख्न तमा आइछ, चितौनको मिलन लामा लेख्न तमा आइछ, छल्को किन लाग्यो भन्दै भेट हुन पो रहेछ। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। हजुर नमस्ते। लक्ष्मी थापा भन्ने काइता रहेछ। आइ ए भाउजू हो फुपू हो, ताली त बजाउनु छ्यामा हो। हे दर्शकहरू हेर्दाखेरि सबै मोटा घाटा, दर्शकहरू हेर्दाखेरि सबै मोटा घाटा, ताली पनि नबजाउने के भएका लाटा। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
लेखनाथ महोत्सव 2071 को विशेष कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई हामीले सुरुको दिनबाट नै मुख्य मुख्य झलक प्रस्तुत गर्दै आइरहेका छौँ र यति बेला कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँ लेखनाथ सङ्गीतमय बनिरहेको छ। लेखनाथ महोत्सव 2071 लेखनाथको भण्डारी तपाईँ पनि पाल्न सक्नुहुनेछ। हामी विभिन्न स्थलहरूमा उपस्थित रहेर त्यहाँको प्रतिक्रिया पनि लिन्छौँ नै र लिँदै आइरहेका छौँ। यति बेला म पोखरा क्रिएटिभ अवार्ड हाउसको स्थलमा छु र मसँग कुराकानी गर्न लाग्दै हुनुहुन्छ। नमस्कार, हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, एकदम धन्यवाद।
स्थल राख्नु भएको छ पोखरा क्रिएटिभ हाउसले, कस्तो छ प्रतिक्रिया दिनुहोस् न।
उल्लेख्य सहभागिता छ जनताहरूको। तपाईँको यो स्टलमा जति पनि पब्लिकहरू आउनुभएको छ, रेस्पोन्स राम्रो छ, सबैले बुझ्नु भएको छ यो आइटम कहाँ बन्छ, कसरी बन्छ, के को लागि युज हुन्छ भन्ने कुराहरू लगायत हामी यो पोखरामा भर्खर सुरु गरेको नयाँ व्यापार र नयाँ शैलीबाट सुरु गरौँ भन्ने उद्देश्यको साथ व्यापारभन्दा पनि मेन चाहिँ सबैजनालाई थाहा होस् कि पब्लिकलाई थाहा होस् हामी प्रोग्रामको लागि कहाँ जानुपर्छ, सबै चिज एकै ठाउँमा पाउन सजिलो होस् भन्ने किसिमले हाम्रो मेन उद्देश्यका साथ हामी स्टल राखेका छौँ। स्टलमा राम्रो सहभागिता छ।
रामकृष्ण सर, जस्तो तपाईँहरूले यो महोत्सवमा स्टल राख्नु भएको छ र सबै कुराहरू प्राप्त गरिन्छ, प्राय महोत्सवमा धेरै स्टलहरू छन्। यहाँ आयोजकले हामीलाई जानकारी दिएअनुसार 320 वटा भन्दा बढी स्टलहरू छन् कि सबै वस्तुहरू एकै ठाउँमा प्राप्त गर्न सकिन्छ। यहाँ चाहिँ तपाईँको बिजनेसको हिसाबले कस्तो खालको प्रतिक्रिया आइरहेको छ, कतिको दर्शक महानुभावहरूले यहाँलाई अर्डर दिइरहनु भएको छ र तपाईँहरूले प्रडक्ट गरेका सामानहरूलाई कतिको मन पराइरहनु भएको छ?
दर्शकहरूको यो सबैभन्दा सबै महोत्सवहरू पोखरामा मात्रै, पोखराको कन्टेस्टमा हेऱ्यो भने पोखरामा धेरै महोत्सवहरू हुन्छ। धेरै महोत्सवमध्ये हाम्रो यो पहिलो स्टल पनि रहेको छ र स्पोर्ट्स लगायत मायाको चिनोको प्रोग्रामको सम्पूर्ण सामानहरूको स्टल अहिलेसम्म कुनै महोत्सवहरूमा पनि राखेको अवस्था छैन। त्यो नराखेको अवस्थामा दर्शकहरूलाई त्यो यस्तो सामान पनि एकै ठाउँमा पाउँदो रहेछ, हामी कुनै प्रोग्राम गर्नको लागि धेरै पसलहरू चार्नु नपर्दो रहेछ, ठिक छ हामी तपाईँकोमा आउँछौँ भन्ने एउटा चाहिँ राम्रो दर्शकहरूको चाहिँ उपस्थिति देखिएको छु मैले।
पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान भन्ने मूल नाराका साथ पश्चिमाञ्चलको पोखराबाट उदाएको फेवा टेलिभिजनप्रतिको यहाँको प्रतिक्रिया र अन्तिममा हाम्रा सम्पूर्ण दर्शक महानुभावलाई पोखरा क्रिएटिभ हाउसको तर्फबाट रामकृष्ण सर के भन्न चाहनुहुन्छ अन्त्यमा?
महोत्सवमा जति पनि पाल्नु भएको छ एउटा रमाइलोको इन्जोय पनि लिनुहोस् र सबै स्टलहरू पनि भिजिट गर्नुहोस्, नयाँ कुरा पनि तपाईँहरूले लिएर जानुहोस्, सबै चिजको क्वालिटी पनि चेक गर्नुहोस् र साथसाथै फेवा टेलिभिजन भर्खर जुन एउटा पश्चिमाञ्चलको पहिचानको साथ चाहिँ उदाएको छ, फेवा टेलिभिजनलाई माया गर्नुहोस्, हेर्नुहोस्, एकचोटि प्रतिक्रिया दिनुहोस् हामीलाई, फेवा टेलिभिजनको लागि हेर्नुहोस्, प्रतिक्रिया दिनुहोस् भन्न चाहन्छु।
स्वयं तपाईँ आफैले फेवा टेलिभिजन हेर्नु भएको छ?
हेरेको छु।
कस्तो छ हाम्रो क्वालिटी लगायतका हामीले सुधार्नुपर्ने कुराहरू केही छन् भने कृपया?
अहिलेसम्मको स्थितिमा मैले सबै चिज राम्रो पाएको छु। त्यस्तो यदि सुधार गर्नुपर्ने कुराहरू केही भयो भने म अवश्य फेवा टेलिभिजनमा यो अवगत गराउनेछु। दर्शकहरूको सबैभन्दा माया भनेको कमेन्ट सबैभन्दा ठुलो माया मान्छु मैले। त्यो भएर कुनै यदि चाहिँ त्यसमा कमी कमजोरी भयो भने अवश्य मैले फेवा टेलिभिजनलाई सुझाव, राय सुझाव दिनेछु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादको लागि। र यहाँले जुन स्टल राख्नुभएको छ अत्याधिक रूपमा दर्शक महानुभावहरूले यहाँ आउनुहुनेछ र यहाँको स्टलबाट अर्डर दिनुहुनेछ र सम्पूर्ण वस्तुहरू जे जति छन् अवलोकन गरिदिनुहुनेछ भन्ने पूर्ण विश्वास सँगसँगै यहाँलाई धन्यवाद।
धन्यवाद। फेवा टेलिभिजन टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
ल दुलहीको पार्टी कता हो, दुलहाको कता हो? औँठी ल्याउनु पर्यो, कुस ल्याउनु पर्यो, यहाँ लामाले बिहा गराइन्छ आज यहाँ। आफ्नो आफ्नो पुरानो बिहा भएको दिनहरू सम्झेर नाच्नुहोस् है। कसैको 60 वर्ष भयो होला बिहा भएको, कसैको 6 वर्ष। मजाले नाच्नुहोस्। हे नाच भन्दा नहिने तर्केर मरेपछि को आछ फर्केर, नाच भन्दा भएको दिन त रङ्ग रस गर्ने हो एकछिन त, चस्मेसँग भेट भएको दिन त रङ्ग रस गर्ने हो एकछिन त, रङ्ग रस गर्ने हो एकछिन त। हे नाच माया फनन फनन पञ्चै बाजा बज्दैछ गनन, नाच माया फनन फनन पञ्चै बाजा बज्दैछ गनन, पञ्चै बाजा बज्दैछ गनन। हेलो सोल्टिनी, खैरो ज्याकेटवाला सोल्टिनी नमस्ते। सोल्टिनी कहिले होला यतातिर पल्टिने? ए खैरो ज्याकेट लगाउँदै आयो, मलाई पनि बे गर्न मन लाग्यो।
लेखनाथ महोत्सव 2071 का यी दृश्यहरू हामीले तपाईँ समक्ष प्रस्तुत गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, लेखनाथको भण्डारी यति बेला बेहुली जस्तै बनाएर सिँगारिएको छ महोत्सव स्थल र यो खेल मैदानमा दर्शकहरूको यति धेरै उल्लेख्य उपस्थिति देखिन्छ कि महोत्सवको पनि महोत्सव मान्ने गरिन्छ लेखनाथ महोत्सवलाई। त्यही भएर पनि उल्लेख्य दर्शकहरूको उपस्थिति देख्न सकिन्छ। हुन त सार्वजनिक बिदा भएको कारण अर्थात् शनिबार भएको कारणले गर्दा पनि दर्शकहरूको उल्लेख्य उपस्थिति देख्न सकिन्छ आज र यहाँ धेरै स्टलहरू छन्। महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन विकास र समृद्धि, लेखनाथ महोत्सव 2071 का यी झलकहरू हामीले तपाईँ समक्ष प्रस्तुत गरिरहेका छौँ। 320 वटा भन्दा बढी स्टल रहेको हामीले आयोजकले जानकारी दिएको छ भने यहाँ चाहिँ धेरै कला प्रस्तुति पनि रहनेछ। 16 वर्षभन्दा कम उमेरका भाइ बहिनीको ट्यालेन्ट सो पनि रहनेछ र हामीले हाम्रा दर्शकहरूलाई देखाइरहेका छौँ कि यो मानव सागर चाहिँ उर्लिएर पसिरहेको छ महोत्सव स्थलमा र मुख्य स्टेजतर्फ अगाडि बढिरहेको यो झलक, यो दृश्य हाम्रा दर्शक महानुभाव जसले फेवा टेलिभिजनलाई माया गरिरहनु भएको छ, फेवा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूको लागि हामीले यी दृश्यहरू आफ्नो क्यामेरामा कैद गरेका छौँ र त्यो दृश्य यहाँहरूलाई प्रस्तुत गरिरहेका छौँ।
विशेष लोकदोहोरी झल्का प्रस्तुत गर्न चाहन्छौँ। वाद्यवादक साथीहरू र हाम्रा आजका अतिथि कलाकारहरू सबैलाई स्टेज चढ्नको निम्ति हार्दिक हार्दिक बिन्ती छ। अब भने यो मैदान सधैँ भर्नुपर्छ, चुलै निमन्त्रण हरेक दिन छ, यो मैदान नराख्नु होला खाली। यो मैदान हरेक दिन यसै गरी दर्शकले भर्नु छ, चुलै निमन्त्रणा छ, कुनै दिन नरहोस् खाली। अब भने विशिष्ट पाहुनाहरू, क्षेत्रीय प्रशासक, सिडिओ साहब, त्यसै गरी अन्य विशिष्ट पाहुनाहरूको नाच्ने रहेको छ पाली, अनुरोध गर्ने रहेको छ पाली, पक्कै पनि यहाँहरूले साथ दिनुहुनेछ।
एकछिन है, एकछिन सिसे, एकछिन सिसे बहिनी है, त्यो बज्यो देऊ बाबु कस देऊ, होइन भने हार्मोनियममा लगाइदिनु, त्यो हार्मोनियममा आइरहेको छैन क्या। जाउँ जाउँ ल, ढिलै होस् छोरै होस् भन्थे बुढापाकाले, अहिले त मार्छ त्यसो भने विद्या भण्डारी माथि हुनुहुन्छ। ढिलै होस् राम्रै होस्, तर तिम्रो र मेरो हाम्रो होस्, होइन त नानी? ओके जाउँ।
हे लेखनाथमै खाएर जानु जाँड खान्छौ कि पानी, मिलन लामो खोज्दै आछन् पोखरा
हो त नि यताको मन गरेर बोला, को हो त नि यताको मन गरेर बोला, बिहे भएको भोटे खोज्दै किन आएको होला। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। ए माझी दाइ पोखरा फेवातालको
लामाया साँच्चैको
नलामो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलामो ख्याल ख्यालको।
हे त्यो कुरो त किन किन उतैतिर सोध, त्यो कुरो त किन किन त्यतितिर सोध, जहिले सुकै ठिटै हुने के खाएर हो त। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलामो ख्याल ख्यालको।
हे चितौनको भोटे आछ मन गरेर बोला। तिमीले के कुरा सोधेको हो?
हजुर दाइ।
ए चितौनको
सधैँ राम्रो देखिने, सधैँ यस्तै उस्तै, 10 वर्ष अगाडि पनि पछाडि पनि के खाएर होला भनेको कि?
सुन त, उसो भए चितौनको लामा आछ मन गरेर बोला, के खाएर हुनु गाँठे ढेँडो खाएर होला। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। ए माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। लामाया साँच्चैको नलामो ख्याल ख्यालको।
हे अलि सुस्त नाच्नुस् हजुर दुख्न सक्छ घुँडो, अलि सुस्त नाच्नुस् हजुर दुख्न सक्छ घुँडो, तिमीलाई खोज्दै ठिटी आउने हामीलाई खोज्दै बुढो। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। लामाया साँच्चैको नलामो ख्याल ख्यालको।
हे किन होला कुरो पनि नबुझ्ने नि छिटो, किन होला कुरो पनि नबुझ्ने नि छिटो, काँचो भन्दा हेर नानी पाकेकै फल मिठो। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। लामाया साँच्चैको नलामो ख्याल ख्यालको।
लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको लेखनाथ महोत्सव 2071 निकै रमाइलो मोडमा पुग्दैछ र आयोजकको तर्फबाट व्यवस्थापकीय हिसाबले पनि निकै राम्रो तरिकाले आफ्नो कर्तव्य निर्वाह गरिरहेको छ। र आज शनिबार दर्शकहरूको उल्लेख्य उपस्थिति मानव सागर थियो। हुन त यो कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँ हो, साततालको बगैँचा लेखनाथ। हामी गर्व गर्छौँ, त्यही भएर त हामी सुरुको दिनबाट नै यहाँ समक्ष प्रस्तुत हुँदै आइरहेका छौँ। लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको लेखनाथ महोत्सव 2071 को यो श्रृङ्खलामा र अलिकति साहित्यको प्रसङ्गमा कोट्याउन चाहन्छु। यही क्षेत्रले जन्माएको हो कवि शिरोमणि लेखनाथ पौडेललाई र आज सम्झनामा स्मृतिमा कवि शिरोमणिलाई ल्याउँदै अचलेलाई सम्मान गर्छु र लेखनाथवासीलाई सम्मान गर्छु, आदर गर्छु। कलमका बान्की भावनाका बगैँचा सरिदिएका पुष्पगुच्छा बस्ती छोएर सृजनशील मनहरूका शब्दयात्रालाई बिछ्याउँदै यहाँ समक्ष उपस्थित भएको छु र मसँग कुराकानी गर्न लाग्दै हुनुहुन्छ लेखनाथ उद्योग वाणिज्य सङ्घका सल्लाहकार तथा यो कार्यक्रमको कार्यक्रम सञ्चालक साथसाथमा निर्माण पनि गर्नुभएको छ वरिष्ठ कार्यक्रम सञ्चालक नेत्रपाणी बास्तोला। नमस्कार, कार्यक्रममा स्वागत छ।
हार्दिक हार्दिक स्वागत छ।
कस्तो भइरहेछ व्यवस्थापकीय हिसाबले स्टेजलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? त्यति सजिलो छैन दर्शकहरूलाई अड्याइराख्नको लागि। जुन ब्रिजको काम गर्नुभएको छ, एउटा पुलको काम गर्नुभएको छ, दर्शक र स्टेजको सम्बन्धलाई सुमधुर बनाउनको लागि कसरी कसरत गर्दै हुनुहुन्छ?
धन्यवाद छ हेमराजजी, अत्यन्त सान्दर्भिक प्रश्न उठाउनु भएको छ र दर्शक र स्टेजलाई जीवन्त राख्नको निम्ति कार्यक्रम सञ्चालकको ठुलो हात रहन्छ। आदरणीय दर्शक महानुभावहरूले मलाई उत्साहित गराइरहनुहुन्छ, त्यसले मलाई प्रेरणा मिल्छ र थप प्रेरणा तपाईँहरू जस्ता सञ्चारकर्मीहरूले जसरी यसरी मलाई हरेक पटक स्थान दिनुहुन्छ, यो मेरो प्रेरणाको स्रोत हो। त्यस कारणले मलाई नयाँ नयाँ सिर्जना गर्न मन लाग्छ। जब नवीनतम सिर्जना हुन्छ सबै दर्शकहरू झुल्ने गर्नुहुन्छ अनि यसै गरी हाम्रो कार्यक्रममा भुल्ने गर्नुहुन्छ।
साधुवाद छ कवि शिरोमणि लेखनाथ पौडेलको जन्मभूमि लेखनाथ र तपाईँ जस्तै सृजनशील मनलाई मिठो कार्यक्रम सञ्चालन गर्नुभएको छ र भोलिका दिनमा अझै पनि व्यवस्थापकीय हिसाबले स्टेजलाई अझ सुगन्धित बनाउनलाई, अझ दर्शकहरूलाई सङ्गीतको माहौलमा झुलाउनको लागि कला प्रस्तुति के छ, कुन कुन कलाकारहरू आउँदै हुनुहुन्छ, जानकारी गराइदिनुहोस् न।
र हामी दर्शक महानुभावहरूलाई बारम्बार भनिरहेका छौँ, लेखनाथ महोत्सवले नारा पनि दिइरहेको छ, फरक फरक दिन, फरक फरक कलाकार, फरक फरक प्रस्तुति। त्यसैले गर्दा यो देशका सबै चर्चित र वरिष्ठ कलाकारहरू हरेक दिन आउँदै हुनुहुन्छ। जो जो चर्चित दर्शकहरूले देख्नुभएको छ, वरिष्ठ कलाकारहरू सबै आउँदै हुनुहुन्छ। त्यसकारणले जसले टेलिभिजन सेटमा फेवा टेलिभिजन हेर्दै हुनुहुन्छ सबैलाई निम्तो दिन चाहन्छु, यहाँहरूलाई चुलै निम्तो दिन्छु, सधैँ सधैँ आइदिनुहोस्। लेखनाथ महोत्सवले निकै ठुलो प्रयत्न गरेर सबै नेपालका वरिष्ठ कलाकारहरू ल्याउँदैछ। यहाँहरूले यो मौका नगुमाइदिनुहोस्, लेखनाथ महोत्सवलाई गुण लगाइदिनुहोस्, हरेक हरेक दिन यहाँहरू सबै सबै आइदिनुहोस्।
फेवा टेलिभिजन पश्चिमाञ्चलको पहिचान, समाज रूपान्तरणमा हाम्रो अभियान भन्ने मूल नाराका साथ पुनः सञ्चार माध्यम जन्मिएको छ पोखरा र आसपासको क्षेत्रलाई आफ्नो कभरेज एरिया बनाउँदै फेवा टेलिभिजनले आउँदा दिनमा के कसरी अगाडि बढ्दा हुन्थ्यो भन्ने यहाँलाई लागेको छ। साथसाथमा लेखनाथ उद्योग वाणिज्य सङ्घको सल्लाहकार पनि हुनुहुन्छ। समग्र पाटो र खुड्किलाबाट निहाल्दाखेरि हामी त सहकार्यताको नमुना प्रस्तुत गर्दै लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको लेखनाथ महोत्सवमा सम्पूर्ण दर्शकहरू सँगसँगै यात्रा गर्न आएका छौँ। हामीलाई के भन्न चाहनुहुन्छ, अर्थात् फेवा टेलिभिजनलाई यहाँको प्रतिक्रिया?
स्वाभाविक रूपमा फेवा टेलिभिजन भर्खरै आएको टेलिभिजन हो, परीक्षण कालमा छ, यहाँहरूले लेखी पनि रहनु भएको छ, तर यो काम गराई परीक्षणमा छैन, उत्कृष्ट छ। त्यसैले गर्दाखेरि फेवा टेलिभिजनलाई हामी हार्दिक हार्दिक शुभकामना दिन चाहन्छौँ र हामीलाई भन्न मन छ, फेवा टेलिभिजन सधैँ सधैँ फली फुलिरहोस्, यही छ हाम्रो चाहना। फेवा टेलिभिजन माथि माथि बढ्दै चढ्दै चढ्दै जाओस्। फेवा टेलिभिजनलाई अन्तर्मनबाट हार्दिक हार्दिक शुभकामना।
लेखनाथमा आए यहाँले गर्नुभएको बात कति मिठो, लेखनाथमा आए यहाँले गर्नुभएको बात कति मिठो, उद्योग वाणिज्य सङ्घ सँगै यात्रा गरेको साथ कति मिठो, लेखनाथमा आए यहाँहरूले गर्नुभएको बात कति मिठो।
लेखनाथले साथ लिन्छ फेवाको, म पनि फेवाकै साथ लिन्छु। लेखनाथ महोत्सवले साथ लिन्छ फेवाको, म पनि फेवा टेलिभिजनकै साथ लिन्छु। यहाँले जस्तै मिठो गरी भन्नुभयो, मेरो दिल र आयोजकका तर्फबाट पनि फेवा टेलिभिजनले गरेको यो महान कार्यका निम्ति हार्दिक हार्दिक धन्यवाद दिन्छु, हार्दिक हार्दिक धन्यवाद दिन्छु।
यतिकोलाई पाए किन ठिटो खोज्दै हिँड्थे, बुढीसँगै नल्या भए मोबाइल नम्बर दिन्थे। माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नालाको ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नालाको ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नालाको ख्याल ख्याल। लामाया साँच्चैको नालाको ख्याल ख्यालको।
हे पोखराको महोत्सवमा होइन क्यारे, हे लेखनाथको महोत्सवमा लिन्छु माया दिन्छु।
हो त।
ए पोखरा होइन, लेखनाथको महोत्सवमा लिने अनि दिन्छु। सुन है, तिमीले उता नम्बर दिनु म नि यता दिन्छु। माझी दाइ पोखरा फेवा तालको, माया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको, माया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको, माया साँच्चैको नलामो ख्याल ख्यालको। माया साँच्चैको नलामो ख्याल ख्यालको।
हे।
अर्को बुढो नछोड्ने रे भन्छन् आज नानी।
हो।
ए अर्को बुढो नछोड्ने रे भन्छन् यी नानीले, पछि गएर दुःख पाउली नुन चाख्ने बानीले। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। लामाया साँच्चैको नलामो ख्याल ख्यालको।
हे धर धर्म का छोडौँला यतै माया नलाई, धर धर्म का छोडौँला यतै माया नलाई, नाच्दै नाच्दै नजिक आछन् सिरिङ्ग भो मलाई। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। ए माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलामो ख्याल ख्यालको।
ए हेर प्रीति कुरो सोध्छु मन गरेर बोल। एकछिन बस्दा, एकछिन बस्दा पनि सिरिङ्ग हुनेलाई जुक काट्न कस्तो होला। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। लामाया साँच्चैको नलामो ख्याल ख्यालको।
हे जेठी रहेछन् साह्रै राम्री हामी नि कम होइन, जेठी रहेछन् साह्रै राम्री हामी नि कम होइन, कान्छी बुढी घर लाने विचार छ कि छैन? माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। ए माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलामो ख्याल ख्यालको।
हे धन कमाउने बुढो देख्दा चम्की चम्की गाछ, धन कमाउने बुढो देख्दा चम्की चम्की गाछ।
हो।
सुन्नु हजुर है, यो नक्कली नलानु है ढाडमा पिलो आछ। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। हजुर, समयको अभावले गर्दा गाउन पाइएन, पछि फेरि गाउन समय रहे गाउँला है त इष्टमित्रहरू।
तिमीलाई देख्दा पिर्ती आले, तिमीलाई देख्दा पिर्ती आले क्षेत्रीय प्रशासकज्यूले साह्रै मन पराउनु भएको छ। तिम्रो रूप देखेर पिर्ती आले क्षेत्रीय प्रशासकज्यूले साह्रै मन पराउनु भएको छ। यत्र दर्शक अनि साथमै बुढी, त्यही भएर आज तिमीलाई लान डराउनु भएको छ, त्यही भएर आज तिमीलाई लान डराउनु भएको छ। त्यसैले भन्छु, त्यसैले भन्छु, उहाँले मन पराए आनन्दले पालिदिनुहुन्छ, उहाँकै कान्छी बनिदिनु। उहाँले मन पराए आनन्दले पालिदिनुहुन्छ, उहाँकै कान्छी बनिदिनु। यत्र दर्शक छन्, सिडिओ साहबले फेरि पुलिस पठाउनु होला। केही कुरा त क्षेत्रीय प्रशासकले पनि भनिदिनु, केही कुरा त क्षेत्रीय प्रशासकज्यूले पनि भनिदिनु।
अब यो महोत्सवको पनि महोत्सव लेखनाथ महोत्सवमा आज 25 वर्ष उमेर घटेको महसुस भएको छ मलाई। म धेरै कुरा गर्दिनँ, यो यसै गरी चलोस्, प्रत्येक वर्ष फलोस् फुलोस्। तैपनि गीतमा मलाई यति भनेपछि गीतको भाका नजाने पनि दुईटा कुरा मुक्तकबाट भन्न अनुमति चाहन्छु।
हजुर।
उनलाई त मैले चिनेकै छैन, उनी चाहिँ मलाई चिन्छिन् रे। उनलाई त मैले चिनेकै छैन, उनी त मलाई चिन्छिन् अरे। मेरा प्रेमको मोल सोध्दै थिइन्, सस्तोमा पाए किन्छिन् अरे, सस्तोमा पाए किन्छिन् अरे।
हजुरलाई आँखा कसले नलाओस्, प्रीति आलेले मात्रै होइन धेरै तरुणीहरूले लगाउँछन्। हजुरलाई आँखा कसले नलाओस्, किनकि हजुर हुनुहुन्छ नै यति तगडा। म त भन्छु हाम्रो गीतको कारणले भरे श्रीमान श्रीमतीमा नपरोस् झगडा।
होइन, मलाई कुनै डर छैन। एउटा अन्तिम है यो चाहिँ। यसै राम्रा छन् तिम्रा यी गाला र ओठहरू, यसै राम्रा छन् तिम्रा यी गाला र ओठहरू, कृत्रिम व्हाइट वास र लाली चाहिन्छ चाहिन्न, तिमीले हुन्छ भनिदिए मात्र पुग्छ प्रिय, अरू कसैको समर्थन र ताली चाहिन्न। तिमीले हुन्छ भनिदिए मात्र पुग्छ प्रिय, अरू कसैको समर्थन र ताली चाहिन्न। धन्यवाद, नमस्कार।
एउटा कुरो भन्न मन लाग्यो म्याडमलाई देखेर, कस्तो श्रीमान पाइछ, केटी किन्दै हिँड्ने श्रीमानसँग किन पहिला आइछ गाँठे। अब दुःख पाउनुहुन्छ भन्नु भएन, अब एकछिन रमाइलोको लागि मात्रै भनेको। नमस्कार।
उहाँ लेखक पनि हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ, त्यसैले स्टेजमा रमाइलो गर्नुहुन्छ। उहाँ लेखक पनि हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ, त्यसैले स्टेजमा रमाइलो गर्नुहुन्छ। भाउजूलाई आँखा नतर्नु क्षेत्रीय प्रशासकज्यू, यति धेरै प्रीति आलेलाई भन्नुभयो आज तपाईँको घरमा खाना पाक्दैन, त्यसैले भरे भोकै पर्नुहुन्छ, त्यसैले भरे भोकै पर्नुहुन्छ। एकचोटि जोरदार ताली दिनुहोस् क्षेत्रीय प्रशासक दिनेश थपलिया र हाम्रो सिडिओ साहब कृष्णबहादुर राउत एवं उहाँको परिवारजनहरूलाई हार्दिक हार्दिक सम्मान छ। यहाँहरूले पुर्याउनु भएको यो योगदानको निम्ति, हामीलाई थप्नु भएको उत्साहको निम्ति र विशेष गरी सुरक्षा निकायले प्रदान गरेको सुरक्षा व्यवस्थाका निम्ति सुरक्षाकर्मी दाजुभाइहरू सबैलाई हार्दिक हार्दिक सम्मान छ।
लेखनाथ महोत्सव 2071 को विशेष कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई हामीले सुरुको दिनबाट नै मुख्य मुख्य झलक प्रस्तुत गर्दै आइरहेका छौँ र पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान भन्ने मूल नाराका साथ पश्चिमाञ्चलको पोखराबाट उदाएको फेवा टेलिभिजनको विशेष कार्यक्रमलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई हामीले लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको लेखनाथ महोत्सव 2071 लेखनाथको भण्डाडिक, भण्डाडिकको खेल मैदान, खेल मैदानका यी स्टलहरूमा हामी प्रस्तुत भएका छौँ र यहाँ रहनुभएका व्यक्तित्वहरूसँग प्रतिक्रिया लिँदैछौँ। यति बेला मसँग एकजना व्यक्तित्व हुनुहुन्छ र यहाँ एउटा स्टल छ। नमस्ते, हाम्रो कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम कुशल पौडेल हो। म चाहिँ यो न्युट्रीप्रोमा काम कार्यरत छु अहिले।
के को स्टल हो यहाँ?
यो चाहिँ खास तपाईँको के छ भने यो माछाको दानाको हो। अहिले माछाको दानाको बारेमा हामीले एडभर्टाइज गऱ्यौँ।
कस्तो दर्शकहरूले यहाँ आएर कतिको जानकारी लिइरहनु भएको छ यहाँहरूसँग?
जानकारी लिइरहनु भएको छ, अब कस्तो के छ यो दानाको बारेमा, यसको विशेषता के छ होइन, त्यो बारेमा बुझिराख्नु भएको छ। यो दानाको चाहिँ एउटा छुट्टै एउटा विशेषता छ, के छ भन्नुहुन्छ भने यसले जुन माछाको आफ्नो जीवनकालमा हुन्छ नि त्यो 1 केजी दाना बराबर तपाईँको 1 केजी दाना बराबर खायो भने यसको चाहिँ 2 केजी वेट आउँछ कि, त्यस्तो छ यसको विशेषता।
यो विशेषता जस्तो जुनसुकै खालको माछा, जुनसुकै माछालाई पनि हामीले यो खुलाउन सकिन्छ।
मेन गरेर भनौँ न, अब त्यो अर्को खाले प्रजातिको माछा चाहिँ माहुर भन्ने हुन्छ नि, त्यसको लागि चाहिँ खासै प्रभावकारी छैन, किनभने त्यसको लागि अलिक फिट धेरै नै चाहिन्छ होइन, अरूको लागि चाहिँ राम्रो छ यो।
हस्, हामीलाई समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
अब भने आजको अर्को प्रस्तुति तपाईँका निम्ति आजका अतिथि कलाकार प्रकाश सपुत।
हे सधैँ भुक्का भए नि गोजियो, हिरो पारा देखाउन खोजियो, हरे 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 नारायण, हरे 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 नारायण, भगवान कसम बिग्रिए कान्छी तिम्रै कारण, भए नि गोजियो, हिरो पारा देखाउन खोजियो, हरे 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 नारायण, हरे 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 नारायण, भगवान कसम बिग्रिए कान्छी तिम्रै कारण, हरे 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 नारायण, भगवान कसम बिग्रिए कान्छी तिम्रै कारण। Thank you मिलन दाई, प्रीति आले, नेत्रपाणी दाई, सबैजनाले।
सुरक्षाकर्मी सरहरूलाई पनि धेरै धेरै सम्मान छ मेरो। Thank you. हे हे पढ्ने पैसा फेसनमा खनियो, नक्कल पार्न मन लाग्ने बनियो। हरे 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 नारायण, हरे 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 नारायण, भगवान कसम बिग्रिए है कान्छी तिम्रै कारण। फेसनमा खनियो, नक्कल पार्न मन लाग्ने बनियो। हरे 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 नारायण, हरे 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 नारायण, भगवान कसम बिग्रिए कान्छी तिम्रै कारण। हरे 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 नारायण, भगवान कसम बिग्रिए कान्छी तिम्रै। वान्स मोर, सबैजना आमाहरू सबैले भन्नुहोस् त। नारायण श्रीमन नारायण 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 श्रीमन Thank you, Narayan Narayan. रमाइलो भएको छ। वाह वाह वाह। ल हाम्रो दाइलाई पनि धेरै धेरै धन्यवाद छ। हे हे तिम्रै कारण सानसानो डन भइयो, दुई चार चोटि थानामा बन भइयो। हरे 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 नारायण, हरे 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 नारायण, भगवान कसम बिग्रिए कान्छी तिम्रै कारण। सानो सानो डन भइयो, दुई चार चोटि थानामा बन भइयो। हरे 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 नारायण, हरे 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 नारायण, भगवान कसम बिग्रिए कान्छी तिम्रै कारण। हरे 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 नारायण, भगवान कसम बिग्रिए ओइ कान्छी तिम्रै कारण। ओ मायै मायामा, मायै मायामा चलेको छ संसार, मायै मायामा चलेको छ संसार, मायै मायामा। Thank you पूर्ण दाइ, thank you so much.
कला संस्कृति र हामी सबैको जात्रा कति मिठो, कला संस्कृति र हामी सबैको जात्रा कति मिठो, हाम्रा दर्शक र फेवा टेलिभिजनको यात्रा कति मिठो। दर्शक महानुभाव, हामी लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको लेखनाथ महोत्सव 2071 को विशेष कार्यक्रममा छौँ र सुरुको दिनबाट नै यहाँसँगै सहयात्रा गरिरहेका छौँ। कला संस्कृति, साहित्य, खेलकुद र पर्यटनको राजधानी विशेषतः हाम्रो पश्चिमाञ्चल, अझ हामी कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँमा यसरी खेलिरहँदा शब्द अनि शब्दका बान्कीहरूलाई संयोजन गरिरहँदा आज अत्यन्तै रमाइलो भयो, किनकि कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँमा कवि कविता प्रतियोगिता, कलमका बान्की भावनाका बगैँचा, सूर्योदयका पुष्पगुच्छा, बस्ती छोएर सृजनशील मनहरूका ती शब्द यात्राहरू कविताको माध्यमबाट फुल्दै थिए र ती सर्जकप्रति, स्रष्टाप्रति मनबाट साधुवाद फेवा टेलिभिजन परिवारको तर्फबाट हामी सँगै सहयात्रा गर्न चाहन्छौँ। कला, सङ्गीत, साहित्य, खेलकुद, पर्यटन र समग्र विकासको निम्ति जब विकासका कुराहरू आउने गर्छन् तब तब मन जागृत हुनुपर्छ। हामीले घर बनाउनुपर्छ, गाउँ बनाउनुपर्छ, बस्ती बनाउनुपर्छ र हाम्रो सहर बनाउनुपर्छ। सहर सहर मिलेर क्षेत्र क्षेत्रबाट देश बनाउनुपर्छ। तब नै हामी गर्व हुन्छौँ, गर्वित हुन्छौँ। नेपाली हुनुमा सगरमाथा हाम्रो शिर हो। हामी नेपाली, सयौँ थुङ्गा फुलका हामी, एउटै माला नेपाली। विभिन्न जात जाति, भाषा, वर्ग, लिङ्ग, क्षेत्र, समुदाय र संस्कृति मिलेर बनेको हाम्रो देश नेपाल। यही संस्कृतिको एउटा पाटो यो महोत्सवको विशेष कार्यक्रम पनि हुन सक्छ, किनकि सांस्कृतिक लगायतका स्थानीय स्तरमा उत्पादित वस्तुहरूको बजार प्रवर्धनको लागि हामीले जुन खालको भूमिका खेलिरहेका छौँ सञ्चार माध्यमको तर्फबाट, हाम्रा दर्शक महानुभावले अत्यन्तै राम्रो भन्नुभएको छ, अर्थात् सहयात्राको लागि शुभकामना दिनुभएको छ। साधुवाद छ उहाँहरू सबैजनालाई। देशमा शान्ति छाओस्, माघ 8मा संविधान आओस्, देशमा शान्ति छाओस्, माघ 8मा संविधान आओस्, हामी यही चाहन्छौँ र यही कामना पनि गर्न चाहन्छौँ सम्बन्धित निकायलाई, जसलाई हामीले भोट हालेर जनताले सदनसम्म पुर्याउनु भएको छ। सभासदज्यूहरूले संविधान ल्याइदिनुहोस्, हाम्रो कामना र जनताको चाहना। लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको लेखनाथ महोत्सव 2071 को विशेष कार्यक्रमलाई यहीँनिर बिट मार्न चाहन्छु।
दिनभरिका गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन विष्णु सुवेदी र महेन्द्रलाई साधुवाद भन्न चाहन्छु। र 29 गतेसम्म हाम्रो यात्रा यसै गरी निरन्तर जारी रहनेछ। भोलि यसै गरी अर्को नयाँ श्रृङ्खलामा भेटिने बाचा सँगसँगै आजकै श्रृङ्खलाबाट तपाईँहरूको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।